युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, आज म अलिकति फरक भिडियो लिएर आएको छु। हामी विशेष गरी मलेसियामा आउने नेपाली महिला पुरुषहरूलाई अलिकति नराम्रो दृष्टिकोणले हेरिन्छ। किन भन्दाखेरि मलेसिया गइसक्यो भनिसकेपछि यहाँ आउने जतिभरि सबै बिग्रन्छन्, केटीको पछि लाग्छन्, केटाको पछि लाग्छन् भनेरै होला यो नराम्रो म्यासेज गएको। तर मेरो विचारबाट महिलाहरूको लागि चाहिँ अन्य देशको भन्दा यहाँ धेरै सुरक्षा छ र यहाँ मलेसियामा आउने चेलीबेटीहरू एकदमै सुरक्षित रहन्छन्। किन भन्दाखेरि साउदी, दुबई, कतार, कुवेततिर कति न्युजहरू हेर्ने हो भने त्यहाँका ती महिला दिदीबहिनीहरूले फिलिपिन्स केटीहरू, भियतनामी अनि नेपाली महिला दिदीबहिनीहरूले त्यहाँबाट चाहिँ रुँदै महिलाहरूको इच्छा विपरीत त्यहाँका चाहिँ घरमा काम गर्ने घरेलु महिला दिदीबहिनीहरूले चाहिँ जबरजस्ती करुणीमा परेको र त्यहाँका मालिक र पाहुनाहरूले चाहिँ जबरजस्ती करुणी गर्ने अनि पेट बोकाएर चाहिँ घरमा फर्काइदिएका धेरै न्युजहरू छन् र भिडियो कल मार्फत धेरै त्यहाँका दिदीबहिनीहरूले चाहिँ मिडियाहरूसँग रुँदै कल गरेका केही न्युजहरू हामीले पनि देखिराखेका छौँ है। त्यही भएको कारण त्यो अनुसार मलेसियामा आउने महिला दिदीबहिनीहरू एकदमै स्वतन्त्र र सुरक्षित छन्। किन भन्दाखेरि मलेसियामा कुनै पनि यहाँ घरको काममा आउँदैनन्, कम्पनीहरूको काममा गर्ने हो र कम्पनीले दिएको होस्टेलमा बस्नुपर्छ। यदि श्रीमान श्रीमती सँगै छन् भने पनि कम्पनीले दिएको होस्टेलमा सँगै बस्न मिल्दैन। यदि सँगै बस्न चाहेको खण्डमा बाहिर रुम लिएर श्रीमान श्रीमतीहरू सँगै बस्नुपर्ने हुन्छ भने यति महिलाहरूको लागि यहाँ चाहिँ कडा कानुन छ। तर यहाँ आफ्नो स्वतन्त्र इच्छाले महिलाहरूले बोयफ्रेन्ड बनाउन सके, अविवाहितहरूले बिहे गर्न सक्छन् है, आफ्नो स्वतन्त्र इच्छाले। यदि उनीहरूले चाहेनन् भने जस्तै नेपालबाट आएका छन् अथवा विभिन्न देशहरूबाट यहाँ चेलीबेटीहरू आउँछन्, उनीहरू त्यस्तै पनि फर्किन्छन्। कुनै पनि बोयफ्रेन्डहरू नबनाएर, केटा मान्छेहरूले पनि कुनै पनि गर्लफ्रेन्डहरू नबनाएर घर फर्किन सक्छन्। र यहाँ मलेसियामा कुनै मालिकहरूको, पुरुषहरूको दमनमा पर्ने, जबरजस्ती करुणीमा पर्ने, बलात्कार हुने, हत्या हुने महिलाहरूको त्यस्तो मलेसियामा छैन र त्यस्ता न्युजहरू प्रायःजसो सुनिएको छैन। मलेसियाबाट नेपाली महिलाहरू, फिलिपिन्स, भियतनामीहरूले चाहिँ पेट बोकेर आफ्नो देश फर्केका त्यस्ता न्युजहरू बिरलै पाइन्छन् है। खासै त्यस्ता न्युजहरू चाहिँ पाइएको छैन। तर कुवेत, साउदी, दुबईतिर भने हरेक महिना त्यस्ता न्युजहरू त्यहाँका दिदीबहिनीहरू रुँदै कल गरेको, यहाँबाट उद्धार गरिदिनुहोस् भनेर चाहिँ आँसु बगाउँदै कल गर्नुहुन्छ नि त, महिलाहरूको इच्छा विपरीत। ती देशहरूमा चाहिँ सबै ठाउँमा त्यस्तो नहोला, कम्पनीमा काम गर्ने र होस्टेल महिलाहरूको होस्टेलसँगै बनाइदिएको ठाउँमा तर नहोला। तर जुन घरको काम, हाउसमेटको काम गर्नुहुन्छ त्यहाँ चाहिँ कुनै कुनै ठाउँमा त्यस्ता प्रकारका गतिविधिहरू हुन्छन् होला, त्यहाँ जबरजस्ती गर्नु पर्छन्। अनि आखिरीमा तिनै कन्ट्रीहरू हुन् मुस्लिम कठोर देशहरू है, त्यहाँका चाहिँ आफ्ना चेलीबेटीहरू, आफ्ना बुढी स्वास्नीहरूलाई चाहिँ घरबाट चाहिँ बाहिर निस्किँदाखेरि त्यो बुर्का लाउनु पर्ने, मुख छोप्नु पर्ने कारण कुनै पनि पुरुषहरूको दृष्टि नपरोस् र उनीहरूले चाहिँ मनमा पनि पाप नचिताओस् भनेर चाहिँ आफ्ना चेलीबेटीहरूलाई चाहिँ त्यसरी उनीहरूले चाहिँ बुर्का लगाउन बाहिर पठाउने। तर अरू बाहिरबाट काम गर्न आएका फिलिपिन्स, भियतनामी, नेपाली चेलीबेटीहरूलाई चाहिँ के गर्ने, पाहुना समेत जबरजस्ती गराउने, महिलाहरू सुतेको, कामदारहरू घरमा काम गर्ने महिलाहरू सुतेको कोठाभित्र पस्ने है, बलात्कार गर्ने, महिलाहरूको इच्छा विपरीत त्यस्ता घटनाहरू त्यहाँ घट्छन्। त्यहाँका मुस्लिमहरूले चाहिँ त्यस्तो गर्दा रहेछन् के, आफ्नी चेलीबेटीहरूलाई कसैको कुनै पनि पुरुषको नजर नपरोस् भनेर एउटा नजरबन्दी जस्तै बाहिर पठाउने, तर अरूको चेलीबेटीहरूलाई, अरूको छोरीहरूलाई चाहिँ पेट बोकाइदिएर जबरजस्ती करनी गर्ने त्यस्ता पनि कठोर मुस्लिम पुरुषहरू छन् है। ती मुस्लिम पुरुषहरू होइनन्, ती महाराक्षसहरू हुन् त्यस्तो गर्ने। र मैले भन्न खोजेको कुरा, मलेसियामा महिलाहरू एकदम सुरक्षित छन्, पुरुषहरू पनि आफूले चाहेको खण्डमा मात्रै हो है, नत्र भने यहाँ कसैको करका, बल जबरजस्ती, बलात्कार, भुँडी बोकाइदिने, घर पठाइदिने त्यस्तो छैन। एकदमै स्वतन्त्र, महिलाहरूको लागि सुरक्षित, होस्टेल पनि सेफ्टी। मलेसियामा केटीहरूको होस्टेल अलगै हुन्छ भनेपछि यहाँ एकदमै सुरक्षित छन् है।
अरू त्यो देशको तुलनामा मलेसियाबाट हामी चाहिँ फसेका छौँ, हामीहरूलाई चाहिँ मालिकले दमन गर्छ, हाम्रो कोठाभित्र पस्छ हैन, यस्ता कुराहरू गरेर मलेसियाबाट त्यस्ता केटी महिलाहरूले चाहिँ रुँदै न्युजहरू हामीलाई उद्धार गरिदिनुहोस् भनेका न्युजहरू हामीहरूले चाहिँ त्यति पाउँदैनौँ। त्यही भएको कारणले चाहिँ मलेसिया महिलाहरूको लागि एकदम सुरक्षित र स्वतन्त्र छ, कसैको जबरजस्तीमा परिँदैन है। उनीहरू यदि राम्रो मनकी भइन् भने उनीहरू जस्तो नेपालबाट आउँछिन् त्यस्तै फर्केर जान्छन् है त। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मैले भनेको यो कुरा कस्तो लाग्यो साथीहरू, हो कि होइन त? यदि तपाईँहरू मलेसियामा हुनुहुन्छ भने यो कुरा सही हो कि होइन कमेन्ट गर्नुहोस् है त।